नमस्कार, आज कार्यक्रम कविता वाचनमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नारायण शिवगति। अहिलेसम्म कविता सुन्न पाउनु भएको छैन भने म कविता सुनाउनेछु। तीन अक्षरको कविता म कति बेला लेखौँ। कविता तिमी हिमालमा छौ कि पहाडमा छौ? तीन अक्षरको कविता म तिमीलाई कसरी लेखौँ? तिमी हिमालमा छौ कि पहाडमा छौ, तराईमा छौ कि मधेसमा छौ? भन, म तिमीलाई देख्न पनि सक्दिनँ। भन कविता, म तिमीलाई देख्न पनि सक्दिनँ, म तिमीलाई लेख्न पनि भ्याउँदिनँ। फुर्सदै छैन मेरो समय, जनतासँग दौडिरहेको छ देश दौडा अवस्थामा। मेरो समय देशसँग दौडिरहेको छ, देश बनाउने दौडामा, जनता बनाउने दौडामा, स्वास्थ्य बचाउने दौडामा अनि हरेक नागरिकलाई सहयोग गर्ने दौडामा। यो दौडामा कुदेको पनि 38औं वसन्त पार भइसकेछ। अहो, म त हिमालको कञ्चनजङ्घाको हिमालमा पो छु कि कुम्भकर्णको हिमालमा छु, मलाई नि थाहा छैन। देखेका दृश्यहरूले मलाई बोलाउँदैछ। म हिमाल पारीको गाउँमा छु कि चन्द्रमाको यानमा छु, म त्यो पनि गम्भीर भएर सोच्दैछु, किनकि म पैतालाहरू टेकेर किसान दाजुभाइ दिदीबहिनीहरूको उन्नति र प्रगतिमा दिशानिर्देशमा छु। हो, म दिशानिर्देशमा छु। माटोमा विषादीको प्रयोग बढ्दै गयो, माटोमा फोस्फोरस र नाइट्रोजन बढ्दै गयो, माटोको गुणस्तर घट्दै गयो, किसान दाजुभाइ दिदीबहिनीहरू बिरामी पर्दै गए, अस्पतालमा रुपियाँ पैसा फाल्दै गए, समय चल्दै गयो, व्यवस्था चल्दै गयो। अहो, कीटनाशक औषधिको प्रयोगलाई रोक लगाऊ। गाई पालौँ, भैँसी पालौँ, सुँगुर पालौँ, घरदेखि अलिक टाढा खोर बनाएर व्यवस्थित तरिकाले। अवस्था परिवर्तनका लागि काठमाडौँ परिवर्तन दौडामा, धरान परिवर्तन दौडामा हरेक क्षेत्रका जनताको जीवन प्रक्रिया, जीवन अवधि, जीवन अवस्था परिवर्तनका लागि हरेक जनता परिवर्तनको दौडामा। राजतन्त्र हुनुपर्छ भने आन्दोलनमा गणतन्त्रवादीहरू राजतन्त्रको कोही विरोध गर्छन्। व्यवस्था परिवर्तन गर्नुको पक्षमा सङ्घीय सरकार परिवर्तनको ढाँचामा हरेक जनता लागेका छन्। सङ्घीय सरकारले खर्च बढ्यो, देशको ऋण बढ्दै गयो, ऋणको भार जनतालाई सरकारले ठेक्ने त होइन, ऋणको भार सरकारले जनतालाई त तिराउने होइन। होसियार खबरदार। एसियाली विकास ब्याङ्कबाट लिएको आर्थिक दरको सहुलियत दरको ऋणबाट सडक विस्तारको काम भइरहँदा सडक दौडामा सवारी कुदिरहेको छ, धुलो उडिरहेको छ। जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले हराभरा गाउँ जस्तै सहर सडक बनाउन अझै पनि प्रशस्त मात्रामा पानीको प्रयोग नभएको पाइएको छ। अवस्था परिवर्तनका लागि तपाईँका गाउँघरका छोराछोरीहरू उच्च शिक्षाका लागि लाखौँ पैसा खर्च गरेर विदेशतिर काम गर्न गएका छन्। अहो, हाम्रा अभियन्ता, महान योद्धा, महान देशको भक्ति दुर्गा प्रसाई आफ्नो व्यवसायबाट अगाडि बढिरहेका छन्। देश दौडामा छ, व्यवस्था परिवर्तनको पक्षमा हरेक जनताहरू लागेका छन्। कसैलाई गणतन्त्रै ठिक छ, कसैलाई राजतन्त्रै ठिक छ। यो देशमा हामीलाई भने विकास र उन्नति चाहिएको छ, हामीलाई भने परिवर्तन चाहिएको छ। यो परिवर्तनका लागि गरिब जनताको न्याय र उन्नतिका लागि हरेक जनताको शिक्षाको आवश्यकता रहेको छ, हरेक जनताको निःशुल्क उपचारको खाँचो रहेको छ, हरेक जनतालाई व्यवस्था परिवर्तन चाहिएको छ। चुरोटले क्यान्सर हुन्छ, अहो विडम्बना, मलाई मेरो मन दुखिरहेको छ। चुरोट खाने ओठहरूले गर्दा त्यो सानो नानी बच्चाले अकालमा ज्यान गुमाउनु पर्यो। चुरोटका पारखी महानुभावहरू, तपाईँ भर्खरै मात्रै विवाह गर्दै हुनुहुन्छ, विवाह गरिरहनु भएको छ भने चुरोट नखानुहोला। चुरोटको कारणले तपाईँको अब जन्मिने बच्चालाई क्यान्सर भएर जन्मिन्छ। हाम्रो समुदायमा यस्ता घटनाले समुदायलाई स्तब्ध बनाएको छ, समुदायलाई स्तब्ध बनाएको छ। अहो, लाखौँ पैसा खर्च भयो, ज्यान अवश्य किमोको सुई चढाउँदा बच्चाको शरीरले तागतले थाम्न सकेन। विडम्बना, चुरोट यति आत्मघाती हुन थाल्यो, क्यान्सरले कसैलाई छोड्न सकेन। दर्शक महानुभावहरू, यो चुरोटको कारणले हाम्रो समुदायमा बिरामी थपिने सङ्ख्या बढ्दै गइरहेको छ। भोलामा सिसाको मिसावट गरिएको छ, तैपनि मानिसले खाएको खाइछन्। रक्सीले शरीरलाई कमजोर बनाउँछ, जाँडले मान्छेलाई मोटो बनाउँछ, तर धेरै खानु हुँदैन। तर के गर्ने, नखानुहोस् भन्दाखेरि कम्पनी बन्द गर्नुहोस्, फ्याक्ट्री बन्द गर्नुहोस् भन्नुहुन्छ ग्राहकहरूले। आज कार्यक्रम गाउँघर झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 को विस्तृत गाउँघरलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, साँझ पनि झमक्क पर्न लागेको छ। आज कार्यक्रम गाउँघरमा झमक्क पर्न लागेको साँझमा तपाईँले हामीलाई विभिन्न माध्यमबाट फलो गर्न सक्नुहुन्छ। टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ, नारायण शिवकोटी रहेको छ। त्यसै गरी युट्युबमा पनि नारायण शिवकोटी र सताक्षी दर्शन फलो गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। फेसबुक पेजमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हावा उन्डरीको समय रहेको छ। सलाई र लाइटर जस्ता वस्तुहरू केटाकेटीले नदेख्ने र नभेट्ने ठाउँमा राख्नुहोला। तपाईँका ब्याङ्क खाताका एकाउन्टहरू सुरक्षित राख्नुहोला। वाइफाईका पासवर्डहरू सुरक्षित राख्नुहोला। जिमेल आइडीका पासवर्डहरू सुरक्षित राख्नुहोला। तपाईँ एटिएमका पासवर्डहरू सुरक्षित राख्नुहोला। सामाजिक सञ्जालमा जेसुकै मानव विरोधी, मानवको बेइज्जत हुने खालका भिडियोहरू बनाएर नहालिदिनु होला। नराम्रा उच्छृङ्खल गतिविधिका भिडियोहरू नहालिदिनु होला। तपाईँको समुदाय उन्नति र प्रगतिको ओहोरमा अगाडि बढिरहेको छ। तपाईँ शिक्षाको ज्योतिबाट नानी बाबुलाई वञ्चित नगराउनु होला। गाउँघरमा भइरहेका विभिन्न समस्याहरू सम्बन्धित स्थानीय सरकारसँग खबरदारी गर्नुहोला। हामी सदैव बाँचुन्जेल तपाईँलाई हामी साथ दिनेछौँ। आज कार्यक्रम गाउँघरमा अबको समयमा एउटा कविता रहेको छ। भोलि चाहिँ झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 झिल्जेको सामुदायिक भवनमा 11 बजे राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र कुमार लिङ्गदेनको उपस्थिति हुने भएकाले सम्पूर्ण महानुभावहरूलाई आफ्नो समयअनुसार उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। म नारायण शिवकोटी आज कार्यक्रम गाउँघरमा अबको यो समय एउटा कविता, मेरो कविताको शीर्षक रहेको छ फुर्सदै छैन मलाई। बिहान झुल्किएको घाम नहुँदै हिँडेको एउटा छोरो साइकल कुदाउँदै कुदाउँदै घाम झुल्कियो, टन्डलापुर भयो, भाले बास्यो, कुखुरा करायो, विद्यालयको ढोका खुल्यो, बन्द भयो, विद्यार्थीहरू विद्यालयबाट घर फर्केर आफ्नो काम गरिरहेका छन्। तर जनताको छोरो आज उज्यालो भालेको डाकसँगै हिँडेको छोरो अँध्यारो रातसम्म जनताका समस्यै खोजिरहेको छ। राज्यलाई खबरदारी गर्न, हरेक जनतालाई सुविधा दिन, हरेक जनताका आवाजहरूलाई बाहिर निकाल्न, प्रदर्शन गर्न, देखाउन, लेखाउन सम्भव भएसम्म समाधानका लागि सम्बन्धित निकायलाई खबरदारी गर्न। खोलाको दोहन बढ्दैछ, ढुङ्गा निस्किँदैछ, बालुवा झिकिँदैछ, मिस्किटी जम्मा गरिँदैछ। अहो खोलो वरपर वृक्षारोपण गर्न पनि आवश्यकता खाँचो।